व्यवस्थित किन हुनु भएन?
3 इन्चीको पाइप राखेर हुन्छ, 3 इन्चीको पाइप राखेर हुन्छ यहाँ हुँदै हुन्न।
व्यवस्थित त गर्नुपर्ने नि यत्रो कार्ययोजना हुनुभन्दा पहिला।
यत्रो यता 7वटा 10वटा
अहिले त एउटा कार्ययोजना गरेको भए
आफ्नो पोखरी गरेको मान्छेहरू हुनुपर्ने।
कार्ययोजना गर्नुभन्दा पहिला त यो सोध्नु पर्ने हो, मान्छे घटना गर्ने।
होइन, अब डोजरलाई फोन गरेर डोजर लगाएर त्यो गराउनु हुँदै हुन्न।
अहिले पम्पसेटबाट वैकल्पिक बाटो मात्रै खोजिरहनु भएको छ।
तपाईँले बाटोमा खोजिरहने, हामीलाई मान्छे मरिसक्यो गाडी, तपाईँहरूलाई हेलचालका कुरा छ नि यहाँ।
5 घन्टा भइसक्यो, 5 घन्टासम्म जेनेरेटर चलेको छैन।
मुख्यमन्त्री को हो यो? हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न, हुन्न।
जहाँ जस्तो भयो भने अहिलेसम्म वैकल्पिक बाटो डोजर लगाएर फाल्नुपर्छ, पम्पसेट मात्रै देखाएर लालचमा देखाएर पनि हुन्न।
छिटो डोजरले छिटो गराउनुहोस् यहाँ, छिटो गराउनुहोस्, छिटो डोजर ल्याउनुहोस्।
यत्रो व्यवस्थित गर्नुभन्दा पहिला चाहिँ व्यवस्थितसँग राख्नुपर्ने हुन्थ्यो।
हामीले मात्रै हुँदै हुन्न यहाँ। यस्तो असम्भव कुरो हो यो। 4वटा पम्पसेट 10वटा पम्पसेट लगाए पनि यहाँ पानी
4वटा पम्पसेट 5 घन्टामा अहिले भर्खर चलेको छ पम्पसेट पनि।
जति पम्पसेट लगाए नि हुन्न के? 2 घन्टासम्म भइसक्यो
सबैले आँखामा छारो
बिहान 2 बजे बितेको छोरा यतैसम्म हुन्छ?
उतातिर भन्नुहोस्।
त्यो कुरै हुन्न। यो खाने पोखरी खाने मान्छे को हो यो?
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
यो घटना विवरण बताइदिनुहोस्।
घटना मेरो भाइ हो। अहिले घटना घटेको 4-5 घन्टा भइसक्यो, अहिलेसम्म जेनेरेटर खडा छ, केही खडा छ, अहिले शान्ति छु। अब जेनेरेटर लिनु भएको छ, न भोलिसम्म सम्भव छ तपाईँको पानी फाल्ने, पानीको बहावै घटेको छैन। जनताको लागि हामीले यहाँ गरिरहेछौँ भन्नुहुन्छ, तर यहाँ पानीको बहाव त कुनै पनि हुन सकेको छैन नि।
अनि यहाँ अहिलेसम्म मेयर, उपमेयर कोही आउनु हो कि नै?
कोही पनि आउनु भयो होला, तर मलाई थाहा छैन। तर आएर पनि उहाँहरूको केही पनि गर्नुपर्ने काम कुनै पनि गर्नुभएको छैन।
सिडिओ साहब
सर आउनु भएको छ, उहाँहरूले भने पनि भने बमोजिम अहिले कुनै पनि काम भएको छैन। किन भन्दाखेरि पानी दमकल आएको छ, दमकलको कुनै काम छैन, पम्पसेट चालु भएको छैन। कतिखेर हामी जनतालाई, जनता अब हाम्रो बच्चाहरूलाई हामीले कतिखेर पाउँछौँ त? पाउने सम्भव छैन। यो तरिकाले डोजर लगाएर डोजरले खलेर फालिदिँदा राम्रो होला, यसमा उचित मैले नै देख्छु।
खोलेर फाल्ने ठाउँ छ?
छ, यहाँ छ फाल्नलाई। बच्चालाई पाउनलाई हामी चाहिँ अहिले कति घन्टा कुर्ने भन्नुहोस्? अहिले यत्रो पानी छ, पम्पसेट चलेर दमकल चलेको छ, अहिलेसम्म पानी फाल्न पाएको छैन। दमकलले तपाईँको एउटा पानीको बहावै घट्यो, एक पोइन्ट पनि घटेको छैन। अहिले घन्टा घट्यो, बच्चा ओरेको 5 घन्टा भइसक्यो, अहिलेसम्म कुनै भइरहेको छैन। त्यो भएको कारणले मैले चाहिँ सुविधा तरिका डोजरले खोल्नु नै उचित देख्छु सर। अब के कारण हो, कस्तो रे, अब हामीलाई कुन तरिकाले सरल तरिका हेर्नु पऱ्यो कि यो चाहिँ नोक्सान भन्दा नि हामीलाई कसरी यसलाई छिटो उद्धार गर्न सकिन्छ त्योतिर लाग्नु पऱ्यो।
पल पलको खबर जलझोला खबर.com।
अब यो हामीहरूको जिउँदो भेट्ने आशा कमै भइगयो। तर अब यस्ता घटना नदोहोरियोस्, यो नगरपालिकाको ध्यान आकर्षण, यो तपाईँहरूको टेलिभिजनको आधारले यो स्थानीय सरकार घर घरमा प्रधान के अरे मन्त्री स्तर के अरे घर घरमा सिंहदरबार आयो भने यो यहाँका जनप्रतिनिधिहरूले बोल्दाखेरि पनि कानले सुन्दै गर्ने होइन कि यो काम चाहिँ कसरी यसलाई चाहिँ यो जनताका पक्षमा हुन्छ। यो खाल्डाखुल्टी यसरी बच्चाहरूलाई ल्याएर राखेर पौडी खेल्न चौकीदार राखिदिनु परेन, यहाँ राख्नुपर्छ भने पनि यो चाहिएर बनाएको हो भने पनि चौकीदार राख्नु पर्दैन। यो कति लापरवाही यहाँको मेयर उपमेयर यहाँ चाहिएरै बनाएको थियो भने कुनै यहाँनिर राजनीतिक दलका चाहिँ नेता प्रमुखहरू सबैले यो चाहिँ सबैको यो एउटाको मात्रै बच्चा अड्कलेका बच्चा एउटा मरेको हेर त कस्तो भयो त्यहाँ। अब आफै सम्झिनुहोस् त यतिखेरका अड्कलेका बच्चा भने यो कति मर्ने हुन्। यो एकदम तुरुन्तै बन्द होस्, यो हाम्रो माग हो यहाँको जनताको, यस्तो नराखियोस् यस्ता खाल्डाखुल्ली व्यवस्थित होस्, एकदम राख्नुपर्छ भने नि तारबार गरोस्, चौकीदार राखोस्, यसको सुरक्षाको प्रत्याभूति होस् न। अब अघि अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो यहाँनिर चाहिँ रातभर गाँजा खाने, तास खेल्ने, के जाति गर्ने, रातिको यहाँ सुरक्षाको नै छैन, प्रत्याभूति नै छैन। जनताहरूले यस्तो तरिकाको यो चाहिँ अलिकति यो भएन के, यहाँको जनप्रतिनिधिहरूको ध्यान जाओस् के। यो अब दमकल पनि हेर्नुहोस् न, यो दमकल यस्ता दमकलले हामीले कति आश गर्ने यहाँका मानिसहरूले। यो दमकल यहाँ हेर्नुहोस् त 4-5 घन्टासम्म नि एक ट्याङ्कर पानी फाल्न सकेको छैन। यस्तो ट्याङ्कर हामी कति निरीह छौँ कि हाम्रो नगरपालिकामा हेर्नुहोस् त यस्तो दमकल राखेका छौँ, हामीले के आश गर्ने आगो लाग्दाखेरि। यस्तो छन् हाम्रा उपकरणहरू।
स्थानीय सरकार पावरफुल छ भन्ने कुरालाई यहाँले के भन्नुहुन्छ त?
पावरफुल त अब पावरफुल होला, तर यहाँका जुन छन् नि यो अब यो पावरफुलले यो दमकलको जुन विकासको लागि भन्नुहुन्छ भने नि पावरफुल यो दमकलको अवस्था देख्दैखेरि यहाँ थाहा भइगएको छ कि अब यो दमकल, यस्तो दमकलले के आश गर्ने कि एक ट्याङ्कर पानी 6 घन्टामा फाल्न सक्दैन भने अब जेसिबी ल्याएर पानी सही खोलेर फाल्नुपर्छ र यो निकाल्न उद्धार छिटो गरौँ, एउटा एक किसिमको मेरो माग हो।
पल पलको खबर, जलझुला खबर.com।
टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत छ डिएस साहब।
धन्यवाद।
यहाँ घोराई 17 मघी र गुलरियाको बिचमा पर्ने एउटा खोल्सोमा एकजना युवा भाइको डुबेर मृत्यु भएको रहेछ। करिब 4 घन्टा भइसकेको रहेछ, अहिलेसम्म नभेटिनु यो के कसरी भयो र किन यस्तो अब के भइरहेछ यहाँ जिल्ला, एउटा जिल्लाको सुरक्षा निकायको सेकेन्ड मेनको नाताले के भन्न चाहनुहुन्छ?
अब हामीलाई यो घोराई उपमहानगरपालिका 17 को यो जुन लक्ष्मण डाङ्गी भन्ने जो वर्ष 18 को भाइ डुबेर पानीमा चाहिँ पौडी खेल्ने क्रममा चाहिँ मृत्यु भयो भन्ने सूचना चाहिँ जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल रुममा गइसके पश्चात र यहाँका सबै आम स्थानीय जनमानस र तत्कालै चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी आएर यहाँ चाहिँ रेस्क्युको धेरै प्रयास गर्यो र यसरी यो तलाउ चाहिँ हाम्रो काबुभन्दा पनि बाहिर रहेकोले हाम्रो स्रोत साधन अलिकति नभएको कारणले केही ढिला हुन गएको हो। र हामी अहिले तत्कालैको साधन जस्तै घोराई उपमहानगरपालिकाको हाम्रो यो दमकल ल्याएर चाहिँ हामीले सञ्चालन गरेका छौँ। अन्य र केही उपाय हुन्छ कि भनेर अन्य जस्तो पम्प सेटदेखि लिएर अन्य चाहिँ केही उपायहरू पनि गर्ने भन्ने कुरा छ, त्यो गरेर राखेका पनि छौँ। र अहिले राति भएको हुनाले त्यो हामीले अहिले रेस्क्युको काममा केही चाहिँ अहिले हामीले ब्लक गरेका छौँ। र तत्कालै मैले प्रहरी निरीक्षक हाम्रो धनदेव साउदको नेतृत्वमा पहिला टोली पठाएको थिएँ र अहिले म स्वयं पनि आफै आएको छु। त्यसैले यहाँको चाहिँ अब के हुन्छ, हामी चाहिँ अब यो पानी कतिखेर चाहिँ यो अलिक कम भयो भने यसलाई छिटोभन्दा छिटो चाहिँ यो मृतकको यो रेस्क्यु गर्छौँ, हामी डुबेर मरेको डुबेको भाइको रेस्क्यु गर्छौँ भन्ने चाहिँ हामीलाई आशा छ।
तपाईँहरूसँग नेपाली सेनाको टोली पनि आयो भन्ने छ, नेपाली सेनासँग त धेरै इक्विपमेन्ट छ, सबै चिज छ भन्ने छ, सेनाले के गर्यो त?
होइन, अहिले यो हामीसँग यो गोताखोर हुनुपर्ने भन्ने हो, त्यो छैन। र त्यसरी हामीसँग भएको जुन के अरे वाटरप्रुफ ज्याकेट हामीले लाएर धेरै प्रयास गऱ्यौँ। अनि तत्कालै चाहिँ मैले चाहिँ त्यो सरियाहरू त्यो एङ्गल पाइपहरू लगेर पनि त्यसलाई चाहिँ एउटा चाहिँ त्यो झ्याङ्ग चाहिँ तान्नुको लागि त्यो एङ्गलहरू पनि गरायौँ र बिचबिचमा धेरै प्रयास गऱ्यौँ। बल्ल बल्ल चाहिँ हामीले पछि रेस्क्यु गरेको हो। चाहिँ यो
अब कति टाइमभित्र यहाँहरूले यो हराएका युवालाई अब अभिभावक सामु, जनता सामु ल्याउने कोसिस गर्नुभएको छ? एउटा यहाँको प्रशासनको नाताले के भन्न चाहनुहुन्छ?
हामी त जति सक्दो छिटो चाहिँ यो रेस्क्यु गर्न चाहन्छौँ र हुनुपर्छ भन्ने हो। र यो प्राकृतिक विपत्तिको कुरालाई चाहिँ हामीले चाहिँ यो सीमा नभए हुनाले हामीले चाहिँ यतिखेर नै भनेर सक्दैनौँ। हामी पानी सबैभन्दा कम भयो भने हामी रेस्क्यु गर्छौँ भन्ने चाहिँ
हस्, धन्यवाद। यस
पल पलको खबर, जलझुला खबर.com।
तपाईँको परिचय?
मेरो खुसीराम चौधरी, 17 नम्बर वडाको अध्यक्ष।
यो घटना के हो बताइदिनुहोस्, कसरी हुन गयो, यो के का लागि यो ड्याम बनाइएको थियो या पानी जम्मा किन भयो र कसरी यो घटना हुन गयो,
यो खास गरी अब यो सुक्खा ठाउँ सिमसार क्षेत्र बनाउनको लागि र प्लस चाहिँ यहाँका अब सिँचाइ खेतीको लागि हो, खास सिँचाइ गर्नको लागि यो चाहिँ सञ्चित गरिएको हो। अब यसमा चाहिँ अब दुःखको कुरो यो जुन घटना घट्न गयो यो चाहिँ एकदमै दुःखद हो। अब यसमा चाहिँ खास चाहिँ त्यो उद्देश्यले नबनाए तापनि अब यो घटना घट्नु चाहिँ एकदमै दुःखद हो।
अनि यो कतिखेर घटेको घटना हो, अहिलेसम्म यहाँले के के पहल गर्नुभयो? जिम्मेवार यो यहाँको वडा अध्यक्षको नाताले नगरपालिकाले नै बनाएको रहेछ, यो के के पहल गर्नुभयो यहाँले?
हामीले अब घटना जब खबर पाइसकेपछि हामी तुरुन्त यहाँ आयौँ। हामी 14 नम्बर वडा अध्यक्ष र हामी तुरुन्त यहाँ आइसकेपछि हामी दमकल बोलायौँ र पम्पिङ अब यो चाहिँ अब अर्को यो फोडेर निकाल्ने सम्भव नभए हुनाले तुरुन्त हामी पम्पिङ सेटको पनि व्यवस्था गरिरहेछौँ। अहिले फेरि ट्र्याक्टर लिएर अर्को फेरि लिन पठाइरहेछौँ। यसलाई चाहिँ अब हामी सक्दो प्रयास गरिरहेछौँ।
कतिवटा पम्प सेट प्रयोग गर्नुभएको छ, कति टाइममा यो पोखरी खाली गर्नुहुन्छ, के छ,
यसको हाम्रो अटकल अनुसार यो गहिरो त गहिरै छ। अब
कति गहिरो छ?
यो चाहिँ लगभग 20 फिट गहिरो छ भन्ने यहाँ जनगुनासो अनुसार।
जनताको कुराअनुसार 20 फिट गहिरो छ। बिचमा चाहिँ अलिक खोल्सो भएको हुनाले यो त्यो गहिरो सोता थियो, त्यस कारणले साइडमा त्यति गहिरो नभए बिचमा चाहिँ एकदम गहिरो छ।
कति टाइमभित्र यो पानी फाल्न सकिन्छ र ती युवा हुनु कति टाइमभित्र भेटाउन सकिन्छ, के छ अवस्था?
अब यो हाम्रो यो जुन पम्पिङ सेट टाइममा आयो र हामी त्यसलाई पहल गरिरहेछौँ। अब यो जहाँसम्म लाग्छ हामीले यसलाई छिटोभन्दा छिटो गरिरहेछौँ। अब 5-6 घन्टा लाग्छ भन्ने अनुमान छ।
कति बजेको घटना हो यो?
यो लगभग मैले खबर पाएको लगभग 6 बजेतिर हो, लगभग 4 बजेको हो भन्ने चाहिँ बुझिएको छ।
कसरी भयो, के जानकारी छ यहाँलाई?
यहाँ चाहिँ यहाँ क्रिकेट मैदान पनि माथि छ, त्यसमा चाहिँ खेल्न आएका त्यो भाइहरू अब यहाँ पौडी खेल्ने बेला चाहिँ पस्यो भन्ने कुरो आछ।
पल पलको खबर जलझुला खबर.com।
यहाँको परिचय?
मेरो भरत केसी, मदन भण्डारी कलेज नजिकै मेरो घर छ त्यहीँ।
यो घटना कसरी हुन गयो बताइदिनुहोस् न।
यो घटना मलाई खास विवरण त थाहा भएन, म घोराई बजारमै थिएँ। त्यस बेला मैले घटना यस्तो यस्तो घट्यो भन्ने हल्ला सुनेँ। त्यहाँपछि आएँ म। आइसके कसरी घट्यो भन्ने कुरो क्रिकेट खेल्न आइरहेका रहेछन् केटाहरू। आइसकेपछि के छ भने मेरै भान्जा सँगै साथीहरू यिनीहरू चाहिँ घर फर्केछन्, पसिना आएछ म पौडी खेल्दैन भने उनीहरू चाहिँ घर फर्केछन्। यी केटाहरू 9 जना कति आएर यहाँ पौडी खेलेछन्। खेलिसकेपछि के भयो भने यहाँबाट जाँदै गरेका रहेछन्। जाँदै गरेपछि फेरि फर्किने क्रममा चाहिँ हात पाट्टियो होला सायद। यहाँ के छ भने त्यो ढिस्को जेसिबी लगाएर चाहिँ फालेको माटो बगाइदियो। बगाइसकेपछि त्यहाँ हात चाल्न सकेन, गड्यो होला सायद। त्यसरी चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस्,
यसरी यो पोखरी खुल्ला राख्नु राम्रो कुरा हो, यहाँले कसरी के लिनु, के भन्न चाहनुहुन्छ?
मैले यो बारम्बार हाम्रा यहाँका पदाधिकारीलाई पनि भनिराखेको थिएँ, हेर्नुहोस् यो कुनै दिन घटना घट्छ। योभन्दा पहिले पनि एउटा घटना घटिराखेको थियो, डुबेर नै कि एउटा महिला चाहिँ यहाँ स्वयं बाहिर फेला पऱ्यो। हेर्नुहोस्, क्याम्पस कलेज पढ्ने कुन हो, अब त्यो भेटियो। त्यो पछि फेरि घटना यो पोखरीमा डुब्छ भने त्यो सम्भव ग्यारेन्टी हामीले गरिराखेका थियौँ। हेर्नुहोस्, एउटा नगरपालिकाले यत्रो बजेट लगानी लगायो, हाम्रो हुटिङ बोर्ड छैन, तारजाली त परै छैन। हेर्नुहोस्, एउटा हुटिङ बोर्ड समेत छैन यहाँ। एउटा हुटिङ बोर्ड भए त सचेत मान्छेले त हेरेर चाहिँ जान गर्ने थियो नि यहाँ त काम। अब यो लापरवाही एकदमै लापरवाही भएको हो। हेर्नु।
पल पलको खबर जलझुला खबर.com।
हजुर, म माधवी थापा हो।
यो घटनालाई कसरी लिनुहुन्छ यहाँले?
यो घटनालाई यो मलाई यस्तो लाग्छ, यो नगरपालिकाले नै अलिकति गल्ती गरिरहेछ होइन। अब यत्रो खाल्टाहरू छ, यत्रो ऊ छ, तर पनि यहाँ व्यवस्था छैन। यत्रो प्रहरी प्रशासन छ अरे, शक्तिशाली पावरफुल छ अरे, हेल्पफुल पनि हुनु पर्यो नि त। केही पनि गर्दैन, आफ्नो लागि मात्रै सोच्छ, आफ्नो बच्चाहरूको लागि मात्रै सोच्ने, सबैको लागि सोच्नु पर्यो के। हामी जनताहरू सबैलाई आफ्ना छोराछोरी हुन्, सबै आफ्नै हो भन्ने सोच्नु पर्यो, अलिकति केही गरिदिनु पर्यो। यो व्यवस्था भएन, मलाई त्यही लाग्छ। सरकार भन्दा पनि यो नगरपालिकाले हेर्नुपर्ने हुन्छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ यहाँले?
उहाँलाई म यस्तो भन्न चाहन्छु कि अब जति भयो अब चाहिँ नहोस्, अब यहाँ केही न केही व्यवस्था गरिदिनु पर्यो। यहाँ एउटा न एउटा केही न केही व्यवस्था गरिदिनु पर्यो। बारबेर हुन्छ या त केही सुरक्षा केही हुन्छ नि होइन, धेरै हुन्छ, केही केही गर्नु पर्यो, एउटा न एउटा व्यवस्था गरिदिनु पर्यो, त्यही भन्छु मैले। अरू।
हस्, धन्यवाद यहाँलाई।
जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन।